विशेष सम्पूर्णमा नमस्कार। र आज धेरै दिन पछाडि फेरि यो सामाजिक सञ्जालमा आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि यो एकदमै यो कुनै राजनीतिक विषय पनि होइन, यो एउटा दार्जिलिङलाई माया गर्ने सबैले सोच्ने विषय हो। र आज यो सामाजिक सञ्जालमा म आउनुको कारण चाहिँ के हो भन्दाखेरि यो आज चाहिँ विशेष गरेर चाहिँ विगतको दिनहरूमा जुन प्रकारले अब ठाउँ ठाउँमा मेलाहरू लगाइने काम भइरहेको छ अनि हामीले देखिरहेछौँ सबैले। अनि सायद अब दसैँ अनि दिवाली नजिक छ, यसपालि पनि ठाउँ ठाउँमा मेला पात त लगाइन्छ नै। अनि मलाई लाग्छ हाम्रो दार्जिलिङवासीलाई, दार्जिलिङवासी धेर थोर बेसी जस्तो मान्छेहरू चिया बगानमा नै बसोबास गर्ने गर्छ। अनि चिया बगानमा बसोबास गर्ने ती श्रमिकहरूले मनोरञ्जन गर्ने त्यस्तो मौका पाउँदैन, किनकि बिहान उठ्यो बेलुकासम्म चिया बगानमा, अनि बेलुका आएर खाना पकायो, भोलि बिहान उठ्यो फेरि चिया बगानमा। एक दिन आइतबार छुट्टी हुन्छ, त्यो आइतबार पनि उहाँहरू नुहाइ धुवाइ गर्दा के गर्दा त्यतिकै व्यस्त हुन्छ। अनि उहाँहरूलाई पनि मनोरञ्जन चाहिन्छ भन्ने मलाई महसुस हुन्छ अनि खुसी लाग्छ कि मेलापात भइरहेछ। तर दार्जिलिङमा एउटा कुरो यस्तो पनि देख्दैछौँ कि कहिले र कहाँ मेला गर्नुपर्ने भन्ने विषयहरू चाहिँ हाम्रो सम्बन्धित व्यक्तिहरूले नबुझेको हो कि जस्तो लाग्यो। किनकि विगतको सालमा धेरै वर्ष बादमा विगत साल दार्जिलिङको एउटा गौरव, गोर्खाहरूको गौरव होइन, एउटा गोर्खाहरूको भावनासँग जडिएको गोर्खा रङ्गमञ्च भवन, जसलाई भानुभवन भनेर सबैले चिन्ने गर्छ, भानुभवनमा पनि मेला लगाइयो। अनि त्यस्ता विभिन्न सङ्घ संस्थाहरूले विरोध गरेको पनि सुन्यौँ सामाजिक सञ्जालहरूमा। अनि हामीले पनि कतिवटा लेख्यौँ, बोल्यौँ, तर मेला रोकिएन। अनि दुःख त्यहाँ लाग्यो कि आज भानुभवन जस्तो एउटा गरिमामय ठाउँमा, स्थानमा मेला लगाइएन, त्यहाँनिर डाइस खेलाउनु, तास खेलाउनु होइन, यो एउटा बडो दुःख लाग्यो क्या हामीलाई। अनि त्यो चाहिँ अब उपरान्त नहोस् भन्ने हाम्रो सोच छ। अनि नहोस् भन्ने सोच छ, किनकि हामी बहुत दुःखी छौँ कि भानुभवनमा चाहिँ मेला लगाइन्छ। मेला हामीले पनि गर्थ्यौँ नि, हामीले पनि गरेको हो मेला, तर मेला कहाँ लगाउँछ भन्दा विगतको दिनहरूमा हामी मसिनो हुँदादेखि देखेको डिजिएचसीको पालोमा सुभाष घिसिङज्यूले पनि मेला लाउँथ्यो, तर कहाँ लाउँथ्यो भन्दाखेरि खोलाको दोभानमा, खोलाको किनारमा, अलग्गै भएको ठाउँतिर माघे मेलाहरू, सांस्कृतिक मेलाहरू लगाइन्थ्यो। विमल दाजुको पालोमा पनि मेला भएको हो, तल जामुनेतिर टुरिज्म को एउटा क्षेत्रतिर चाहिँ लगाइने थियो। तर पोहोरको साल चाहिँ बडो दुःख लाग्यो कि भानुभवनमा मेला, भानुभवनमा मेला लगाएर हौसी खेलाइएन, त्यहाँनिर डाइस खेलाउनु, तास खेलाउनु चाहिँ काहीँ न काहीँ चाहिँ हामीले हेपिएको र डगिएको महसुस गरेको थियौँ। अनि यसपालि चाहिँ हामीले पहिलाबाट नै त्यहाँ चाहिँ मेला नहोस् भन्ने सोच राखेर चाहिँ हामीले त्यहाँनिर आइएमसी डिपार्टमेन्टको इडीलाई, एक्जिक्युटिभ डाइरेक्टरलाई एउटा लिखित रूपमा एउटा पत्र चढाएको छौँ कि उहाँलाई भनेको छौँ कि कृपया यसपालिदेखि, यसपालि मात्र होइन, यसपालिदेखि उता चाहिँ भानुभवनमा मेला लगाइदिने भुल चाहिँ नगरिदियोस् भनेर। किन भन्दाखेरि चाहिँ यो डाइस तास मात्र होइन, त्यहाँनिर हामीले सुरक्षाको नजरले पनि हेर्दाखेरि के देख्यौँ भन्दाखेरि त्यहाँ क्षेत्रको छेउछाउको कतिपय बसोबास गर्ने दाजुभाइले हामीलाई कम्प्लेन पनि गर्यो। के यो कम्प्लेन भन्दाखेरि चाहिँ भानुभवनको त्यहाँनिर चाहिँ भानुभवन क्षेत्रमा चाहिँ त्यो एरियामा चाहिँ एउटा वाटर ट्याङ्क छ, जुन चाहिँ एकदमै ठुलो वाटर ट्याङ्क छ, रिजर्भ वाटर ट्याङ्क छ। अनि त्यहाँनिर चाहिँ एउटा रोटिपिङ लगाएर रोटिपिङ जुन घुम्छ, जुन त्यसको त्यो भाइब्रेसन हुन्छ, जुन भाइब्रेट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यदि त्यो वाटर ट्याङ्क भत्कियो, त्यो विस्फोट भयो भने, त्यो तोडियो भनेदेखि चाहिँ भानुभवनलाई त असर गर्छै गर्छ, ड्यामेज हुन्छै हुन्छ, तर छेउछाउको स्कुल अनि गाउँहरूलाई पनि असर गर्छ भन्ने उहाँ गाउँको कतिजना दाजुभाइहरूले पनि हामीलाई कम्प्लेन गरेको थियो। त्यही अनुसार आज हामीले भानुभवनमा गएर आइएमसीमा गएर चाहिँ यो एउटा लिखित रूपमा नै हामीले एउटा चिठी दिएको छौँ कि आगामी दिनहरूमा चाहिँ त्यहाँनिर मेला लगाएर त्यो कोलम्बस अनि रोटेपिङ लगाउने भुल चाहिँ नगरिदियोस् भनेर। अहिलेसम्म त्यहाँनिर एक्सपोहरू भइरहेको थियो, हेर्नुहोस्, एक्सपोहरू भइरहेको हो। अनि त्यो एक्सपोहरू हुँदा कहिले हामीले विरोध गरेनौँ, कहिले पनि गरेनौँ। त्यहाँनिर दोकानपाट थापिन्थ्यो, कुनै त्यस्तो भाइब्रेसन हुने, त्यस्तो ठुलो त्यो जनरेटर चलाउने कामहरू भएको थिएन नि त त्यहाँनिर। त्यही भएकोले गर्दाखेरि हामीले अहिलेसम्म विरोध गरेको थिएनौँ, तर यसपालि चाहिँ हामी विरोध नै गर्दैछौँ। यदि त्यहाँनिर यसपालि पनि रोटेपिङ लगाउँछ भनेदेखि चाहिँ हामी सडकमा निस्केर नै विरोध गर्छौँ।
तपाईँले आज पत्र त बुझाउनु भएछ, तर आइएनसीको तर्फबाट के कस्तो यसको रेस्पोन्स आएको छ?
अब उहाँहरूले रिसिभ गर्नुभएको छ, अनि रिसिभ गरिसकेपछि मैले सिधै आइएमसीले त्यो ठाउँको लागि एनओसी दिने मात्र हो होइन। अनि त्यो एनओसी लगेर चाहिँ एसडिओ साहबले त्यहाँबाट दिने हो नि त मेलाको निम्ति पर्मिसन चाहिँ। अनि हामीले एसडिओ साहबलाई पनि एक कपी दिएको छौँ, अनि उहाँलाई पनि रिसिभ गराएको छौँ कि पर्मिसन चाहिँ नदिया जाओस् भनेर। अनि यदि यत्रो गर्दा पनि यदि त्यहाँनिर मेला हुन्छ भनेदेखि म मात्र होइन, हेर्नुहोस्, म यहाँनिर आएर बोलेँ भन्दैमा भरत एक्लै भन्ने नसोच्नुहोस्। दार्जिलिङको धेरै यस्तो छ साथीहरू जसले दाजुभाइहरू दिदीबहिनीहरू जसले चाहिँ दार्जिलिङलाई माया गर्छ नि, उहाँहरू पनि आउनुहुन्छ। अनि म यहाँ दार्जिलिङमा भएको विभिन्न सङ्घ संस्थाहरूलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छु कि तपाईँहरू पनि आउनुहोस्। हामीले हाम्रो दार्जिलिङ बचाउनु हो भनेदेखि राजनीति धर्मदेखि अलिकति माथि उठेर हामी खालि दार्जिलिङवासी भएर एकपल्ट सोचौँ। मेला लाउनुहोस् नलाउनुहोस् पनि भनेको छौँ न, ठाउँ ठाउँमा लाउनुहोस् न। तल यहीँ तल हाई स्कुलमा लगाइरहेको हुन्छ, हामी कहिले विरोध गरेन। पहिला त्यहाँनिर एनपीमा लगाउँथ्यो, विरोध गरेन, अहिले पनि लगाउनुहोस्। एनपीमा पर्मिसन पाउँछ भने लाउनुहोस्, त्यहाँ ओह्रालो लगाउनुहुन्छ भने लाउनुहोस्, खोलाको किनारमा तल के अरे जामुनेमा लाउनुहुन्छ भने लाउनुहोस्। पर विगतको सालमा हामी मसिनो हुँदाखेरि ठुलो एउटा मेला सर्कससँग लगाएको थियो, हामी मसिनो थियौँ, खुसी। त्यहाँनिर घोडा गाडीदेखि लिएर हात्ती मजुरदेखि लिएर हामीले बाघ भालु सबै हेरेको थियौँ, ऊँट पनि हेरेको थियौँ त्यहाँनिर, खुसी थियौँ हामी पनि। हेर्नुहोस्, नानीहरू पनि खुसी हुन्छ, लगाउनुहोस् न, लेबोङमा लगाउनुहोस्, मतलब छैन। तर भानुभवन चाहिँ मेलाको लागि होइन। त्यहाँनिर
विशेष भानुभवन अनि अन्यमा के भिन्नता छ र भानुभवनमा मेला लगाइन्छ यसको प्रभाव के कस्तो देखिन्छ यसो चाहिँ?
भानुभवनमा त सिधा हो, हेर्नुहोस् है, भानुभवनको ठिक माथिल्लोपट्टि चर्च, यतापट्टि कलेज, उतापट्टि एनसिसी, मुनिपट्टि स्कुल। अनि भानुभवन जुन छ त्यो स्वयं एउटा हाम्रो गोर्खाहरूको प्रतीक भन्छौँ हामीलाई त। त्यहाँनिर पहिले त्यो देख्ने बित्तिकै त्यहाँनिर माथि हातमा खुकुरी बोकेको त्यो गोर्खा सिपाहीको एउटा स्ट्याचु देख्ने बित्तिकै यो एरिया चाहिँ गोर्खाहरूको निम्ति हो भन्ने एउटा जुन छ नि होइन।
हजुर,
अनि हाम्रो भावनासँग जोडिएको छ नि त्यो रङ्गमञ्च भवन मात्रै होइन, त्यहाँनिर जिटिएको होइन अफिसहरू, कार्यालयहरू छ त्यहाँनिर, इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टहरूको अफिस छ त्यहाँनिर, त्यहाँनिर पिआरओको अफिस पनि छ त्यहाँनिर होइन, त्यहाँनिर कतिजना सभासदहरूको अफिसहरू छ त्यहाँनिर, कार्यालयहरू छ। त्यहाँबाट त जिटिए चलाउने एउटा ठाउँ हो नि त्यो त कार्यालय होइन। अनि त्यो कार्यालयले चाहिँ कृपया जुवाको खानी नबनाइदिनुहोस् भन्ने एउटा रिक्वेस्ट हो हाम्रो। यो विरोध पनि नभन्नुहोस् तपाईँहरूले, रिक्वेस्ट हो। हामीले यसमा रिक्वेस्ट गरेको छौँ नि, विरोध होइन। तर रिक्वेस्ट गर्दाखेरि पनि यदि डिपार्टमेन्टले एनओसी दिन्छ र त्यहाँनिर मेला लगाइन्छ भनेदेखि अब के फर्दर हामीले के गर्नुपर्ने, हामी हाम्रो यहाँ सामाजिक कार्यकर्ताहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि आह्वान गर्छौँ। अनि उहाँहरूसँग पनि सरसल्लाह गरेर के कस्तो अगाडि हामीले कारवाही गर्नुपर्छ भन्छ, गर्नुपर्छ, हामी गर्नेछौँ।
पहिलाको साल झैँ लगायो भने केही कार्य उत्रिने विचार गर्नु।
एकदम एकदम योपालि चाहिँ हामी कुनै पनि हालतमा भानुभवनमा त्यो रोटेपिङ घुम्ने दिँदै दिँदैनौँ, दिँदै दिँदैनौँ। किनभनेदेखि यदि त्यो रोटेपिङ त्यहाँनिर घुमाउँछ भनेदेखि त्यो पर्मिसन दिनेले, एनओसी दिनेले पनि त्यो यदि त्यो वाटर ट्याङ्क पड्कियो, त्यो पानीले बगेर गएर कसैलाई पनि एकैजनाको पनि ज्यानमालको क्षति भयो भनेदेखि चाहिँ त्यसको जिम्मेवार हामी हो भनेर दियोस् न, हेरौँ।
यति बेला तपाईँले भन्नुभयो जुन प्रकारको त्यहाँ पानीको ट्याङ्क छ भनेर, तर भरत तामाङ मात्र अगाडि आएर विरोध गरेको देखिन्छ, स्थानीयवासीहरू छैन, के हो यसको कारण चाहिँ खास चाहिँ?
होइन, आउँछ तपाईँको यस्तो हुन्छ नि, विरोध प्रत्येकले गर्दैन हेर्नुहोस्, किनकि सबैजना बोल्नु सक्ने, सबैजनाले आएर विरोध नै गर्ने भएको भएदेखि सायद दार्जिलिङ यस्तै हुन्थेन। म त भन्छु आउनुहोस् सबैजना, जसले हामीलाई कम्प्लेन गर्नुभयो नि उहाँले पनि गएर एमसीमा कम्प्लेन गर्नुहोस्, होइन, एउटा चिठी दिनुहोस्, अनि सङ्घ संस्थाहरूले पनि दिनुहोस् चिठी त्यहाँनिर गएर, होइन। अनि सङ्घ संस्थाहरूले त्यहाँ वरिपरिको समाजहरूले पनि त्यहाँनिर लेखेर नै लिखित रूपमा नै विरोध जनाउँदाखेरि पनि त्यहाँनिर मेला हुन्छ, रोटिपिङ चलाइन्छ भन्यो भनेदेखि चाहिँ दार्जिलिङको जिटिए व्यवस्था चाहिँ जनताको लागि होइन, यो चाहिँ दुई चारजनाको निम्ति पैसा कमाउनुको निम्ति मात्र रहेछ भनेर क्लियर बुझ्नुहोस्। अनि एक दिन समय आउँछ जवाब दिने, किनकि यो म राजनीतिक हिसाबले नबोलेकोले गर्दा म यहाँ राजनीतिक कुरा गर्न चाहदिनँ। अनि एक दिन समय आउँछ यो सम्बन्धित व्यक्तिहरूलाई मजा चखाउने, होइन, उहाँहरूलाई जवाब दिने, अनि त्यो समय तपाईँहरूले आफै बुझ्नुहोस् कुन समय हो भनेर। अहिले कुनै राजनीतिक कुरा चाहिँ हामी गर्न चाहँदैनौँ। अनि एउटा कुरो चाहिँ म विशेष गरेर जिटिए चिफलाई, जो चाहिँ हाम्रो पनि अभिभावक हुनुहुन्छ, उहाँ पार्टीमा हामी विरोधाभास छ, हामी विरोध गर्छौँ, विचार मिल्दैन, त्यो अलग कुरा हो। तर जिटिए चिफ भएकोले गर्दाखेरि, मेरो पनि जिटिए चिफ भएकोले गर्दाखेरि म उहाँलाई पनि विशेष गरेर चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँ अनि हाम्रो एकजना पब्लिक रिलेसन अफिसर पनि हुनुहुन्छ, चिफ पब्लिक रिलेसन अफिसर, उहाँलाई पनि म भन्न चाहन्छु, तपाईँको कार्यालय अगाडि तपाईँले यदि डाइस खेलाउने, तास खेलाउने र त्यो रोटिपिङ खेलाउने अनुमति दिनुहुन्छ भनेदेखि चाहिँ एउटा काम गर्नुहोस्, तपाईँहरूलाई एउटा यो चाहिँ मेरो लास्टमा सुझाव हो। अब एउटै जग्गा अछुत छ मेलादेखि, जुन जग्गामा चाहिँ अहिलेसम्म मेला पनि भएको छैन, भयो भने भयङ्कर चल्छ, ग्यारेन्टीसम्म भन्छु म, किनभने म आफै पनि पहिला पहिला हो, मैले पनि विगतको दिनहरूमा लकडाउनभन्दा अगाडि म मेला गरेको हो कि दामी चल्ने जग्गा एउटा छ, तपाईँहरूलाई म सुझाव दिन्छु, त्यो चाहिँ हो लालकोठी। लालकोठी परिसरमा तपाईँहरूले मेला लगाउनुहोस्। दार्जिलिङमा अहिलेसम्म जतिवटा पनि मेला भएको छ नि, सबभन्दा भयङ्कर मेला चाहिँ लालकोठीमा चल्छ। त्यसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले भानुभवनमा लगाउनुहुन्छ भने लालकोठीमा पनि मेला लगाउनुहोस्, अनि त्यहाँ लगाउनुहुन्न भनेदेखि चाहिँ भानुभवनमा पनि कृपा गरेर मेला चाहिँ नलगाइदिनुहोस् भन्ने योपालि मेरो, योपालि मात्रै होइन, आगामी दिनहरूमा पनि पटक्कै मेला लाउने त्यो भुल चाहिँ नगरिदिनुहोस्। किनभनेदेखि त्यति बेला हामी अरू आउँछ कि आउँदैन, म त दार्जिलिङलाई माया गर्ने मान्छे हो, म चाहिँ एक्लै भए पनि आउँछु विरोधमा। अनि विरोध कस्तो हुन्छ भन्दाखेरि त्यो जिन्दाबाद मुर्दाबाद हुँदैन है। विरोध कस्तो हुन्छ विगतको दिनमा पनि देख्नु भएको होला, कुनै राजनीतिक दलको सहारा बिना पनि भरत सुतेकै हो रोडतिर। अनि यसपालि पनि भानुभवनको गेटतिर सुतेको भरतलाई देख्नु नपरोस्। तपाईँहरूले 30 दिनको पर्मिसन दिएर त्यहाँनिर एनओसी दिएर मेला लगाउनु भएछ भने टेन्ट लगाएर 30 दिन चाहिँ भरत त्यहीँ सुत्छ, दसैँ पनि मनाउँदैन, तिहार पनि मनाउँदैन। यो चाहिँ म पहिल्यै तपाईँहरूलाई भनिदिन्छु, नत्र भनेदेखि चाहिँ दुई चारजना क्याडरहरूलाई यसो हाम्रो पार्टीकोलाई पठाइदिन्छु नि, तपाईँहरूकोलाई आँट गरेन भने हाम्रैहरू पनि छ कि कतै होइन, अरू पनि हुनसक्छ, यताउता हाम्रो साथीहरू कोही छेउछाउकोहरू हुनसक्छ इन्ट्रेस्टेड, उहाँहरूलाई बटुल बटुल पारेर एउटा एप्लिकेसन लेखेर चाहिँ म लालकोठीको लागि पनि पर्मिसन माग्छु, अनि लालकोठीमा पनि लगाइदिनुहोस् त्यहाँ मेला, अनि त्यहाँबाट राम्रो कमिसन पनि आउँछ लालकोठी।